जलवायु सम्बन्धी R20 विश्व शिखर सम्मेलनमा सहभागी हुन उपराष्ट्रपति पुन आज अष्ट्रिया जाँदै भियना अन्तर्राष्ट्रिय केन्द्रको 40औं वार्षिकोत्सव कार्यक्रममा समेत सहभागी हुने। छैठौं कान्तिपुर हिसान शैक्षिक मेला आज सकिँदै अन्तिम दिन कलाकारहरूले प्रस्तुती दिने। अधिकांश पुरानै अनुहारलाई दोहोर्‍याउदै अष्ट्रेलियाका प्रधानमन्त्री मरिसनले आज मन्त्रिमण्डल घोषणा गर्दै र भ्यालेन्सियालाई पराजित गर्दै स्पेनिस कोपा डेल रे कप फुटबलको उपाधि भ्यालेन्सियाले जित्यो। जर्मन कप फुटबलको उपाधि भने वायर्न म्युनिखलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
उपराष्ट्रपति नन्दबहादुर पुन युरोपेली मुलुक अस्ट्रियाको साताव्यापी भ्रमणको लागि आज त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। उपराष्ट्रपति पुन अस्ट्रियाका राष्ट्रपति अलेक्जेन्डर भान दी बेलेनको निमन्त्रणामा भियनामा जेठ 14 गते आयोजना हुने जलवायु सम्बन्धी R20 विश्व शिखर सम्मेलनमा सहभागी हुन त्यसतर्फ जान लाग्नु भएको हो। उपराष्ट्रपति पुन कतार एयरवेजको विमान मार्फत अहिले 9:20मा दोहा हुँदै अस्ट्रिया प्रस्थान गर्नुहुनेछ। भ्रमण टोलीमा उपराष्ट्रपतिकी धर्मपत्नी हस्तमाली पुन, वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत लगायत रहेको उहाँको सचिवालयले जनाएको छ। अस्ट्रिया भ्रमणको क्रममा उपराष्ट्रपति पुनले जेठ 14 गते R20 विश्व शिखर सम्मेलनमा सहभागी भएर नेपालको धारणा राख्ने कार्यतालिका छ। भ्रमणको क्रममा अस्ट्रियाका राष्ट्रपति अलेक्जेन्डर भान दी बेलेनसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। उपराष्ट्रपति पुन भियना अन्तर्राष्ट्रिय केन्द्रको 40औं वार्षिक उत्सवको अवसरमा सोमबार आयोजना हुने कार्यक्रममा सहभागी हुने कार्यक्रम समेत रहेको छ। सो केन्द्र भियनाको बहुपक्षीय कूटनैतिक केन्द्रको रूपमा रहेको छ। अस्ट्रिया रहँदा उपराष्ट्रपति पुनले अस्ट्रिया स्थित नेपाली दूतावासले आयोजना गरेको अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा सहभागी हुनुहुनेछ। भ्रमणको क्रममा उहाँले अस्ट्रियामा रहेका नेपाली समुदायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। उपराष्ट्रपति पुन भ्रमण सकाएर जेठ 18 गते स्वदेश फर्कने कार्यतालिका छ।
विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको 10 महिनामा 31 अर्ब 75 करोड 72 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। 42 अर्ब 53 करोड 19 लाख 18 हजार राजस्व सङ्कलनको लक्ष्य रहेकामा लक्ष्यभन्दा कम अर्थात् 74.67% मात्र राजस्व सङ्कलन भएको छ। गत वर्ष सो अवधिमा 25 अर्ब 30 करोड 83 लाख 52 हजार रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य रहेकोमा 25 अर्ब 34 करोड 56 लाख 84 हजार राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको वैशाखसम्म 21 अर्ब 21 करोड 10 लाख 71 हजार रुपैयाँ मूल्य बराबरको सामान निर्यात भएको भन्सार कार्यालयले जनाएको छ। यसैगरी 1 खर्ब 36 अर्ब 11 करोड 71 लाख 78 हजार मूल्य बराबरको सामान आयात भएको कार्यालयको तथ्याङ्क छ। विराटनगर भन्सारबाट भारत र समुद्र पार मुलुकमा मुख्य गरी पिना, वनस्पति उत्पादन, चोकर, भुस, खजुरको प्रशोधित तेल, जुटका कपडा, बोरा र झोला लगायत वस्तु निर्यात हुने गरेको छ। यसैगरी डिजेल, तयारी कपडा, पेट्रोल, पोलिथिन दाना, स्टिल वायर लगायत वस्तु आयात हुने गरेको छ।
राष्ट्रिय जनता पार्टी राजपा नेपालले साना दलसँगको छलफललाई तीव्र बनाएको छ। आफ्नो मागप्रति सरकारले व्यवस्था गरेको भन्दै समर्थन फिर्ता लिएको राजपाले वैकल्पिक राजनीतिक शक्ति निर्माणको लागि भन्दै संघीय लिम्बुवान पार्टी, सामाजिक लोकतान्त्रिक पार्टी, आदिवासी जनजाति पार्टी लगायतसँग छलफल थालेको हो। राजपाका नेता केशव झाले सरकार विरुद्ध अब सडक आन्दोलनको विकल्प नरहेको भन्दै विचार मिल्ने दलसँग मोर्चाबन्दीको प्रयास जारी रहेको बताउनुभयो। राष्ट्रिय जनता पार्टीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गर्दै आएको छ। संघीय संसदमा उसले प्रतिवेदन सार्वजनिक गर्न बारम्बार सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराए पनि कार्यान्वयन भएको छैन। संविधान संशोधन गरेर सर्वस्वीकार्य बनाउन पनि उसले सरकारलाई दबाव दिँदै आएको छ। यसैबीच नवगठित समाजवादी पार्टी नेपालले आज जनकपुरमा सभा गर्दैछ। संघीय समाजवादी फोरम र नयाँ शक्ति बीचको एकतापछि बनेको समाजवादी पार्टीले एकताको सन्देश दिन हिजोबाट सभा गर्न थालेको हो। विराटनगरबाट सुरु भएको सभा 25 गते सकिनेछ।
पूर्व प्रधान न्यायाधीश नयन बहादुर खत्रीको निधनमा आज मुलुकभरका अदालत बन्द गरिएको छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार नृपध्वज निरौलाले जारी गरेको प्रेस विज्ञप्तिमा पूर्व प्रधान न्यायाधीश खत्रीको निधनमा आज एक दिन देशभरका जिल्ला, उच्च, सर्वोच्च र विशेष अदालतका साथै न्यायाधिकरणका कार्यालयहरू समेत बन्द गरिएको उल्लेख छ। अल्जाइमर रोगबाट ग्रसित खत्रीको 96 वर्षको उमेरमा गत बुधबार निधन भएको थियो। उहाँको ललितपुरको भैँसेपाटी स्थित मेडिसिटी अस्पतालमा उपचार हुँदै थियो। उहाँको हिजो अन्त्येष्टि गरिएको थियो। खत्री 2033 साल साउन 24 गतेदेखि 2042 मङ्सिर 25 गतेसम्म सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुभएको थियो।
काठमाडौँमा जारी छैठौं कान्तिपुर हिसान एजुफेयर आज सकिँदैछ। मुलुकभर रहेका कक्षा 11 देखि स्नातकोत्तर तहसम्मका विद्यार्थीलाई सबै प्रकारका शैक्षिक कार्यक्रम र शिक्षालयबारे जानकारी दिने उद्देश्यले गत बिहिबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा मेला सुरु भएको हो। मेलामा मुलुकभरका 150 कलेजको सहभागिता रहेको छ। मेला संयोजक युवराज शर्माले आज अन्तिम दिन भएकाले सहभागी हुन विद्यार्थी तथा अभिभावकलाई आग्रह गर्नुभयो। उहाँका अनुसार एकै दिन हिजो मात्र 85,000 जनाले मेला अवलोकन गरेका थिए। शैक्षिक मेलाको अन्तिम दिन आज विभिन्न कलाकारहरूले समेत आफ्नो प्रस्तुति दिने शर्माले जानकारी दिनुभयो। मेलामा हास्य कलाकार मनोज गजुरेल, जात्रै जात्रा नेपाली चलचित्रका कलाकारको उपस्थिति रहनेछ।
केही समय अघिसम्म नेपाल आउने पर्यटकको गन्तव्य पोखरा र काठमाडौँपछि दोलखा हुन्थ्यो। मनमोहक हिम श्रृङ्खलाको दृश्य अवलोकनका लागि मात्रै होइन, धार्मिक पर्यटनका लागि पनि दोलखा कहलिएको थियो। सगरमाथा आरोहणका लागि जाने पर्वतारोही पनि पैदल मार्ग रोज्दा दोलखा भएर जान्थे। तर विनाशकारी भूकम्पपछि बिग्रिएको बाटो र पर्यटकीय स्थलहरूको पुनर्निर्माण समयमै सम्पन्न नहुँदा जिल्लाको पर्यटन व्यवसाय धराशयी हुने खतरा बढेको छ। एक रिपोर्ट।
सगरमाथाको प्रवेशद्वार दोलखाको जिरीलाई नेपालकै ज्युरिख मान्नेहरू पनि कम छैनन्। स्विजरल्याण्डको ज्युरिख जस्तै भूबनोट मिल्दोजुल्दो भएकाले पनि जिरी घुम्ने पर्यटकको संख्या बढेको हो। तर विनाशकारी भूकम्पपछि जिरीको पर्यटन व्यवसाय अझै बौरिन सकेको छैन। जिरीमा ग्याबिला होटल चलाएर बसेका केशव जिरेल भूकम्प पछिको अवस्थाले गर्दा व्यवसाय चलाउनै धौधौ परेको सुनाउँछन्।
त्यतिखेरको अब कुनै पनि दिन 15-20 जना मगा टुर दिन्थ्यो, तर अहिले अब हप्तामा पनि 10-12 जना पनि गाह्रो छ। अब हामी त लगानी धेरै गइयो, यस्तो खतरा डेन्जर जोनमा पऱ्यो कि अब 2 वर्ष जति बाँध्नुको लागि सास फेर्न अक्सिजन चाहिन्छ जस्तो छ।
बाटो विस्तारको काम नसकिएकाले धुलाम्मे बाटो जिरी पुग्न चाहँदैनन् पर्यटकहरू। जिरी नगरपालिकाका मेयर टंक जिरेल लामो साँगु जिरी सडक खण्ड नबन्दा पर्यटकको संख्या बढाउने अन्य उपाय काम नलागेको सुनाउँछन्।
पर्यटनको लागि मेन बाधक चाहिँ सडकै भयो। हेर्नुहोस्, दोलखा जिल्लाकै लागि मेन पर्यटकले त सुविधा खोज्ने भयो नि त। बाटो बनिरहेछ, कम्प्लिट भएको छैन, त्यसले गर्दा ठुलो असर परिरहेछ। पूर्वाधारहरू हरेक स्थानीय सरकारहरूले पूर्वाधारहरूको विकासमा सबैजना लागिरहेछन्। यो लामोसाङ्गु जिरी रोड कम्प्लिट हुनुसाथ पर्यटक चाहिँ एकदम धेरै बढ्छ भन्ने विश्वास लाग्छ।
दोलखाको पर्यटन विकासमा लामो समयदेखि सक्रिय वैकुण्ठ नारायण प्रधान पर्यटक लोभ्याउने सबै थोक भएर पनि जिल्लामा अपेक्षा अनुसारको पर्यटक भित्राउन नसकेकोमा दुःख प्रकट गर्छन्। पूर्वाधार र प्रचारमा ध्यान दिन सके आन्तरिक पर्यटकले पनि जिरीको पर्यटन व्यवसाय फुल्ने फल्नेमा उनी आशावादी छन्।
टुरिज्म डेस्टिनेसनको आइडेन्टिफाई गर्दाखेरि हामीले आइडेन्टिफाई 80% जस्तो आइडेन्टिफाई गरिसकेका छौँ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि अक्सर अहिले जहाँ जहाँ भइ पनि राखेको छ। प्रचार प्रसारदेखि पब्लिसिटीको काम पनि नभए पनि भएको छ। सबभन्दा चाहिने टुरिज्ममा के छ भने हिस्ट्री हो, कल्चर हो, टुरिज्म एक्टिभिटी हो, नेचर हो, सबै कुरा हो। त्यो कुरा चाहिँ दोलखामा सबै कुरा छ।
जिरीका मेयर जिरेल आफै पनि पहिलेका होटल व्यवसायी हुन्, त्यसैले पर्यटन विकासमा स्थानीय तहले खेल्न सक्ने भूमिकाबारे उनी जानकार छन्। विदेशी पर्यटक भन्दा पनि आन्तरिकलाई प्राथमिकतामा राखेमा व्यवसाय बिस्तारै बौरिनेमा उनी आशावादी छन्।
म आफैले पनि पहिले नै होटल चलाएको, प्राय विदेशीको मात्रै स्वागत गर्न पाइन्थ्यो। त्यो बेलामा आन्तरिक पर्यटक कम्ती हुन्थ्यो। अहिले त्यो विदेशीहरू छँदैछन्, आन्तरिक पर्यटक बढिरहेछ।
जिरीको मात्रै नभएर समग्र दोलखाकै पर्यटन विकासमा सघाउन तयार रहेको तर धार्मिक सांस्कृतिक महत्वका पर्यटकीय स्थलहरूको पुनर्निर्माणसँगै अन्य पूर्वाधारको विकासमा पहिले स्थानीय र प्रदेश सरकारले जोड दिनुपर्ने नेपाल पर्यटन बोर्डका सदस्य दीपक महतको कथन छ।
त्यहाँका पर्यटकीय आकर्षणहरूको सन्दर्भमा चाहिँ यो ब्रोसरहरू छपाइदिने काम पनि विगतदेखि गरिराखेका छ। भोलिका दिनहरूमा पनि त्यो सम्भव छ र विशेष गरिकन मार्केटिङ गरिदिने, बजारीकरण गरिदिने, पूर्वाधार विकासमा सहयोग गरिदिने, यिनै कामहरू चाहिँ नेपाल पर्यटन बोर्डले गर्दै आएको छ।
मुलुकको आर्थिक विकासमा टेवा पुर्याउने पर्यटन क्षेत्रको विकासमा स्थानीय र प्रदेश सरकारले गरेको प्रयास मात्रै पर्याप्त हुँदैन। अझ भूकम्प पछिको पुनर्निर्माणमा मुलुक होमिएका बेला पुरातात्विक सांस्कृतिक धरोहर जसले पर्यटन प्रवर्धनमा प्रभाव राख्छन् त्यस्ता क्षेत्र र स्थानमा पहिले ध्यान जान आवश्यक छ। पर्यटकीय क्षेत्रसम्म पुग्नका लागि पर्यटकलाई सास्ती नहुने हो भने जुनसुकै गन्तव्यमा पनि आन्तरिक या बाह्य पर्यटक सबैको ध्यान जानेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले नयाँ मन्त्रीमण्डल घोषणा गर्ने तयारी गर्नुभएको छ। एक साता अघि भएको निर्वाचनमा अप्रत्याशित जित हासिल गरेपछि उहाँले बहुमतको सरकार बनाउने अवसर पाउनु भएको हो। केही नयाँ अनुहारलाई मन्त्रीमण्डलमा अवसर दिने तयारी भए पनि मरिसनले आफ्नो मन्त्रीमण्डलमा पुरानै मन्त्रीहरूलाई निरन्तरता दिने स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्काले जनाएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार विदेश, गृह, अर्थ, वित्तीय, स्वास्थ्य लगायतका महत्त्वपूर्ण मन्त्रालयमा यसअघिकै अनुहारहरू दोहोरिनेछन् भने नयाँ मन्त्रालयमा कम्तीमा दुई महिलाले जिम्मेवारी पाउनेछन्। प्रधानमन्त्री मरिसनले आज नयाँ मन्त्रीमण्डलको घोषणा गर्ने तयारी छ। अस्ट्रेलियाको निर्वाचन आयोगले अहिलेसम्म औपचारिक रूपमा घोषणा नगरिसकेको भए पनि सत्तारूढ लिबरल गठबन्धनले 78 सिट जित हासिल गरेको छ, जसमा विपक्षी दल लिबरलले 67 सिटमा चित्त बुझाउनु पर्ने भएको छ। अस्ट्रेलियाको तल्लो सदन प्रतिनिधि सभामा बहुमतको सरकार बनाउन 76 सिट आवश्यक पर्दछ। माथिल्लो सदन सिनेटमा भने लिबरल गठबन्धनले बहुमत नल्याउने दावी गरिएको छ। दर्जनौं संस्थाहरूले वर्षौंदेखि गरेको सर्वेक्षण नतिजाको विपरीत लिबरलले बहुमत सिट जित हासिल गर्न सफल भएको हो।
अन्तर्राष्ट्रिय फौजदारी अदालतले रुसले बन्दी बनाएका 24 जना युक्रेनी नाविक र 3 नौसैनिक जहाजलाई तत्काल रिहा गर्न आदेश दिएको छ। मस्कोले भने ती नाविक र नौसैनिक जहाजले सामुद्रिक सीमामा नियम उल्लङ्घन गरेपछि सन् 2014मा नियन्त्रणमा लिएको जनाएको छ। समुद्र व्यवस्थाका विषयमा सो अदालतले युक्रेनको पक्षमा वकालत गरेपछि दुवै राष्ट्रबीच थप तनाव चुलिएको छ। सो विषयमा रुसले भने खासै चासो देखाएको छैन। युक्रेनी जहाज अजोभ सागरको बन्दरगाह पार गर्ने क्रममा कब्जामा परेको हो। क्रिमियामाथि कब्जा जमाएपछि रुसले सो क्षेत्र पनि नियन्त्रणमा राखेको छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा अहिले केही बेरमा त्रिभुवन आर्मी र प्रदेश 1 बीच प्रतिस्पर्धा हुँदैछ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आर्मीले टस जितेर ब्याटिङ रोजेको छ। केही बेरमा उसले ब्याटिङ थाल्नेछ। यता आजबाट मूलपानी क्रिकेट मैदानमा समेत खेल सुरु हुँदैछ। पहिलो खेलमा आज नेपाल पुलिस र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा हुनेछ।
बार्सिलोनालाई पराजित गर्दै भ्यालेन्सियाले कोपा डेल रे कप फुटबलको उपाधि जितेको छ। लालिगा विजेता बार्सालाई भ्यालेन्सियाले 2-1 स्तब्ध पार्यो। उसको जितमा केभिन गेमेरो र रोड्रिगोले पहिलो हाफमा नै गोल गरेका थिए। 73औं मिनेटमा लियोनेल मेसीले गोल गरे पनि स्पेनिस कोपा डेल रेको उपाधि हत्याउन सकेनन्। 77% खेल नियन्त्रणमा राखे पनि बार्साले गोल भने फर्काउन सकेन। च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमी फाइनलको दोस्रो लेगमा लिभरपुलसँग अप्रत्याशित हार भोग्दै फाइनल पुग्न नपाएको बार्सा लगातार दोस्रो पटक फाइनलमा पुगेर पनि कोपा डेल रेको उपाधि जित्न भने असफल बन्यो।
वायर्न म्युनिखले कीर्तिमानी 19औं पटक जर्मन कप फुटबलको उपाधि जितेको छ। लगातार सातौं पटक उपाधि उचाल्ने क्रममा उसले गैराती आरबी लेइपजिगलाई 3-0ले स्तब्ध पार्यो। पहिलो हाफमा 1-0को अग्रता बनाएको वायर्नले दोस्रो हाफमा 2 गोल थपेको थियो। बुन्डेसलिगाको उपाधि जितेको एक सातापछि नै वायर्नले अर्को उपाधिमा समेत आफ्नो नाम लेखाएको हो। उसको जितमा रोबर्ट लेवान्डोस्कीले 2 तथा किङ्स कोम्यानले थप गोल गरे। 57% खेल आफ्नो नियन्त्रणमा राखिएको वायर्नका थप दर्जन प्रयास भने असफल बनेका थिए। खेलमा 4 पटक राम्रा अवसर पाए पनि लेइपजिगले त्यसको सदुपयोग गर्न सकेन। यस्तै स्कटिस कप फुटबलको उपाधि सेल्टिकले जितेको छ। लगातार तेस्रो पटक उपाधि उचाल्ने क्रममा उसले गैराती हार्ट अफ मिडलोथियनलाई 2-1ले स्तब्ध पार्यो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे हामी स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।